पोखरामा क्षेत्रीय स्तरको विमानस्थल बनाउने भन्दै 2032 सालदेखि जग्गा अधिग्रहण सुरु गरिए पनि त्यो काम सकिन झण्डै 40 वर्ष लाग्यो। जग्गा अधिग्रहणको काम सम्पन्न भएपछि 2071 सालको अन्त्यमा पोखरामा विमानस्थल निर्माणको प्रक्रिया प्रारम्भ गरिएको थियो। 3106 रोपनी क्षेत्रफलमा फैलिएको विमानस्थललाई सरकारले क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा निर्माण गर्न चीनको चाइना CAMC engineering company लिमिटेडसँग सम्झौता गरेको थियो। प्रारम्भिक चरणमा खर्च 14 अर्ब नेपाली रुपैयाँ अनुमान गरिए पनि सम्झौतामा करिब 22 अर्ब नेपाली रुपैयाँको लागत निर्धारण भएको हो। त्यसपछि सन् 2017बाट विमानस्थल निर्माणको काम सुरु भयो। कोभिड महामारीका बावजुद 4 वर्षभित्र आयोजना सम्पन्न भएको हो। तर नेपालकै गौरवका रूपमा प्रचारित पोखरा अन्तर्राष्ट्रिय विमानस्थल विवादमा फसेको छ। संसदको सार्वजनिक लेखा समितिको उपसमितिले विमानस्थल निर्माणमा भ्रष्टाचार भएको भन्दै अख्तियार मार्फत कारवाही गर्न सिफारिस गरेको थियो। त्यसपछि यो विषयले निकै विवाद सृजना गरिरहेको छ। तर नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले सो प्रतिवेदनलाई आधारहीन भएको बताएका छन्।
केही गर्नु पर्दैन, 3 जना इन्जिनियर ल्याउनुहोस्, सिभिल इन्जिनियर ल्याउनुहोस्, एउटा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इक्विपमेन्ट हेर्ने इन्जिनियर ल्याउनुहोस् र अर्को इलेक्ट्रिकल एन्ड मेकानिकल इन्जिनियर। यो तिनवटा इन्जिनियरले उसले आएर आजको दिनमा यसलाई भ्यालुएसन गर्यो भने पनि यो 60 अर्बको प्रोपर्टी छ, प्रोजेक्ट 22 अर्ब भन्ने जस्तो लाग्ला। तर यही चिज बनाउन 22 अर्ब पुग्दै पुग्दैन भन्ने कुरोको जजमेन्ट कसैले गर्यो त? कोही इन्जिनियरले यसको कुनै भ्यालुएसन गर्यो? यो 22 अर्बको काम भएको छ कि छैन भनेर नहेर्ने। यो 22 अर्ब बराबरको जुन काम छ त्यो स्पेसिफिकेसन हुन्छ, हाम्रो जुन गुणस्तर हुन्छ त्यो गुणस्तर बमोजिम भएको छ कि छैन भनेर पनि नहेर्ने, केवल यतिबाट यति बढाइयो भनेर भन्ने र नभएको मान्छेले आएर नाम राख्ने। अब यसको प्रमाण त म दिन्छु तपाईँहरूलाई, हुँदै नभएको मान्छेलाई ल्याएर हुँदै नभएको कुरामा हालिदिन्छ र प्रचारबाजी गरिन्छ भने अब यसको जवाब चाहिँ मैले कहाँबाट दिन पाउने हो त? मेरो लागि चाहिँ फोरम के हो त? अब
चिनिया कम्पनीले 2078 को चैतमा सो विमानस्थल नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। चिनिया विदेश मन्त्री वाङ यी नेपाल भ्रमणका क्रममा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाको सहभागितामा पोखरा विमानस्थलको साँचो हस्तान्तरण गरिएको थियो। विमानस्थलको औपचारिक उद्घाटन भने 2079 पौष 17 गते मात्रै गरिएको हो। त्यसको 6 महिनापछि 2080 असार 6 गते पहिलो अन्तर्राष्ट्रिय उडान भएको थियो। चीनको छेन्दुबाट सिचुवान एयरलाइन्सको न्यारो बडी जहाज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गराइएको थियो। यस्तो अवस्थामा संसदीय समितिको प्रतिवेदनले विमानस्थलको लागत 14 अर्बबाट बढाएर 22 अर्ब पुर्याइएको, रनवे धसिएको, बाहिरबाट माटो ल्याएको भनी बिल तिरेको तर वास्तविक काम नभएको, रिठेपानी डाँडामा आवश्यकता भन्दा बढी कटान गरेर भ्रष्टाचार गरिएको निष्कर्ष निकाल्यो। महानिर्देशक अधिकारीले भने उपसमितिको प्रतिवेदन गलत बुझाइमा आधारित भएको दावी गरेका छन्।
माटोको टेस्ट किन गर्ने भने चाहिँ त्यो गुणस्तरको त्यहाँ रोलिङ भएको छैन, कम्प्याक्सन भएको छैन हेर्ने हो नि त। त्यो यदि गुणस्तर नभएको त रनवे आजै धसिन्थ्यो त। 3 वर्ष भइसक्यो रनवे कहाँ 1 सेन्टिमिटर तलमाथि 1 इन्च तलमाथि के भएको छैन त, रनवे धसिन्थ्यो नि त। त्यो धसेको देखाउ भन्छु म। अब त्यसो भए माटो पेलेको भएन भने त धसिनु पर्यो रनवे, अब धसेको देखाउ, अब त्यसो भए क्र्याक देखाउ। पोखरामा चाहिँ रनवे धसेको कारणले गर्दाखेरि फ्लाइट बन्द सुन्नु भएको छ, जे बोले पनि जे लेखे पनि हुने भन्ने चाहिँ यो माइन्डसेट भयो।
विमानस्थल निर्माणमा चीनको एक्जिम ब्याङ्कले उपलब्ध गराएको करिब 22 अर्ब रुपैयाँ ऋण प्रयोग गरिएको थियो। सन् 2022 डिसेम्बरमा औपचारिक रूपमा सम्पन्न भएको विमानस्थलमा अन्तर्राष्ट्रिय फ्लाइट हुन नसक्दा यसको औचित्यमाथि नै प्रश्न उठिरहेका छन्। आन्तरिक उडानको भरमा विमानस्थल सञ्चालन भइरहेको छ। आन्तरिक उडानको अवस्थाबारे महानिर्देशक अधिकारीले भने,
यत्रो चाहिँ पूर्वाधार छ, यसलाई प्रयोग गर्नुहोस्। लोन क्यानले तिर्छ, तपाईँ यसको प्रयोग गर्नुहोस्। तपाईँ हिजो 4 बजे बन्द हुन्थ्यो एयरपोर्ट, आज राति उड्नु भएको छ, बिहान उड्नु भएको छ। पोखरा चाहिँ हिजो 4 लाख प्यासेन्जर थियो, आज 11 लाख पुगिसक्यो प्यासेन्जर। यो प्रगति होइन हाम्रो।
पोखरा विमानस्थलको सन्दर्भमा भूराजनीतिक प्रभावका बाछिटा परेका छन्। चीनले सो विमानस्थल BRI अन्तर्गतको परियोजना भनेर चित्रित गरेपछि विवादहरू उत्पन्न भएका छन्। यस्तै विवाद र भ्रष्टाचारको आरोपको साक्षी बनेको पोखरा विमानस्थल व्यावसायिक उडानको प्रतीक्षामा छ, किनभने 2 वर्षको अवधिमा झण्डै 2 दर्जन चार्टर्ड उडान भए पनि व्यावसायिक उडान भने अझै सुरु हुन सकेको छैन। रेडियो कान्तिपुरका लागि दीपक परियारका साथमा पूजनी श्रेष्ठ, पोखरा।